हेलो साथीहरू, सिनेपलमा यहाँहरूलाई स्वागत छ। आज म The God Must Be Crazy नामको एउटा चलचित्र लिएर आएको छु। कहानीको सुरुवात हुन्छ साउथ अफ्रिकाको कालाहरी जंगलमा बस्ने आदिवासीबाट। यिनीहरू अहिलेको आधुनिक दुनियाँबाट टाढा आफ्नै रहन सहनमा आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छन् र यहाँ कुनै पनि तरिकाको नियम कानुन छैन। यी आदिवासीको लागि यो जंगल नै पुरा दुनियाँ हुन्छ। यो दुनियाँमा सही गलत भन्ने केही पनि हुँदैन। यिनीहरूसँग आफ्नो परिवारको लागि शिकार गर्नु र खाना कलेक्ट गर्नु बाहेक अरू कुनै काम हुँदैन। यहाँ यिनीहरू आफ्नो परिवारसँग मिलिजुली बस्छन् र जुन धरतीमा यिनीहरू बस्छन् त्यो गोलो छ कि चेप्टो छ भन्ने कुरासम्म यिनीहरूलाई थाहा हुँदैन, किनकि उनीहरू त्यो दुनियाँ अर्थात् जंगलको बाहिर कहिले पनि निस्केका हुँदैनन्। हाम्रो फिल्मको मेन क्यारेक्टर टपक्लो आफ्नो परिवारसँग साधारण जिन्दगी बिताइरहेको हुन्छ। एक दिन टपक्लो शिकार गर्न भनी जंगलतिर निस्किएको हुन्छ। त्यही बेला उसले आकाशमा एउटा अजीब चरा देख्छ जो एकदमै अनौठो आवाज निकालेर उड्दै हुन्छ। त्यस पछाडि प्लेनको भित्र देखाउँछ जहाँ पाइलट कोल्ड ड्रिङ्क पिउँदै हुन्छ। उसले आफ्नो कोल्ड ड्रिङ्क सकाएर खाली बोतललाई भुइँतिर फ्याँकिदिन्छ। त्यो बोतल हावामा सनसन गरेको आवाज निकाल्दै टपक्लोको अगाडि आएर झर्छ। टपक्लो जब त्यो चिजको अगाडि जान्छ ऊ त्यसलाई देखेर छक्क पर्छ, किनकि उसले त्यति धेरै चम्किलो कुरा त्योभन्दा पहिले कहिले पनि देखेको हुँदैन, जुन हेर्दा त ठ्याक्कै पानी जस्तो हुन्छ तर छाम्दा भने साह्रो। अनि यस्तो अनौठो कुरा भगवानले उसैलाई यो धरतीमा के कामको लागि पठाएको होला भनेर टपक्लो सोचमा पर्छ। अब टपक्लो यो सुन्दर चिजलाई लिएर आफ्नो परिवार भएको ठाउँमा जान्छ जहाँ कसैले पनि यति राम्रो कुरा कहिल्यै देखेका हुँदैनन्। यी सबैजना आश्चर्यचकित हुन्छन् कि भगवानले यति राम्रो र अनौठो कुरा यिनीहरूको लागि किन पठाए भनेर। अब बिस्तारै बिस्तारै यिनीहरूले यो चिजलाई काममा उपयोग गर्न थाल्छन्। यिनीहरूले यसको लम्बाइ, चौडाइ र गोलाइको आधारमा सापको छाला राख्नको लागि पनि यसलाई युज गर्छन्। यिनीहरूले अब बिस्तारै बिस्तारै हरेक कामको लागि त्यसलाई उपयोग गर्न थाल्छन्। अनि अनौठो देखिने यो कुराबाट यिनीहरूको धेरै मुस्किल मुस्किल काम पनि सजिलो बन्न थाल्छ। अब त्यहाँ सबै मानिसहरू त्यो चिजलाई उपयोग गर्न चाहन्छन्। बिस्तारै बिस्तारै त्यहाँ अब सबै मानिसहरूलाई त्यो चिजको जरुरत पर्न थाल्छ। अब त्यो कुरा यी आदिवासीहरूको जीवनमा यति धेरै इम्पोर्टेन्ट हुन्छ कि कसैले पनि त्यो चिज बिना कुनै काम गर्नै सक्दैनन्। अब त्यहाँ त्यही चिजको लागि यिनीहरूमा झगडा सुरु हुन्छ। शान्तिले बस्ने ती आदिवासीहरूमा ईर्ष्या, जलन जस्तो भावनाहरू उत्पन्न हुन थाल्छ। टपक्लोले त्यो सबै कुरा बसेर हेरिरहेको हुन्छ र उसलाई मनमनै भगवानसँग रिस पनि उठ्छ। उसले त्यो कुरा पक्कै पनि श्रापित हुन पर्छ र भगवानबाट मिस्टेकले आफू भएको ठाउँमा आएको हुन पर्छ भन्ने सोच्छ। त्यसैले त त्यहाँ झगडा उत्पन्न भइरहेको छ। टपक्लो जुरुक्क उठ्छ र त्यो बोतल भएकोतिर अघि बढ्छ अनि त्यसलाई पकडेर भगवानलाई त्यो फिर्ता लिनको लागि भन्छ। अनि अब तेजिलो दिमाग भएको मान्छेले त्यो बोतल पक्रेर आकाशमाथि फ्यालिदिन्छ, तर केही बेर पछाडि बोतल भने भुइँमै खस्छ। अनि फेरि एकपटक त्यो बोतललाई पक्रेर उसले खुला आकाशमा फ्याँकिदिन्छ, तर यो पालि भने त्यो बोतल खसेर उसको छोराको टाउकोमा लाग्छ। अब यहाँ त्यो अनौठो देखिने चिजको कारण टपक्लो र उसको परिवारमा धेरै प्रब्लमहरू आउँदै जान्छ। त्यसैले उसले राति एउटा सभा बोलाउँछ र भन्छ, यो चिज पक्कै पनि श्रापित छ जुन भगवानबाट गल्तीले हामी भएको ठाउँमा आएको हुनपर्छ, त्यसै कारण त हामीले यति धेरै समस्याहरू झेलिरहनु परेको छ। त्यसैले म यो श्रापित चिजलाई यो पृथ्वीको अन्त्यमा लगेर फ्याँकेर आउँछु भन्छ। अनि टपक्लोको यो कुरालाई सबैले सहमति दिन्छन्। भोलिपल्ट टपक्लो त्यो अनौठो चिज लिएर पृथ्वीको अन्त्यबाट खसाल्नको लागि निस्कन्छ। अर्कोतिर केही आतंकवादीहरूले देशको प्रेसिडेन्टमाथि हमला गर्दै गरेको देखाउँछ। यिनीहरूले भित्र छिरेर अन्धधुन्न गोली चलाउँछन् र त्यहाँबाट फरार हुन्छन्। पुलिसहरूले यिनीहरूको पिछा गर्छन्। यता प्रेसिडेन्टलाई देखाउँछ जो घाइते भएको हुन्छ र त्यो हमला श्याम नामक एक आतंकवादीले गराएको हुनपर्छ भन्ने कुरा बताउँछ। अनि त्यो आतंकवादीलाई खोजेर मार्ने अर्डर पनि दिन्छ। अर्कोतिर आतंकवादीको लिडर स्यामलाई देखाउँछ जो जंगलमा लुकेर बसेको हुन्छ। त्यहाँ उसले प्रेसिडेन्टलाई हमला गर्न पठाएका चार मानिसहरू आउँछन् र हामीले गरेर देखायौं, हामीले प्रेसिडेन्टलाई मार्यौं भन्छन्। तर स्यामले प्रेसिडेन्ट अझै पनि जिउँदैछ, ऊ त सिर्फ घाइते मात्रै भएको कुरा बताउँछ। त्यही बेला पुलिसको हेलिकप्टर स्यामलाई खोज्दै खोज्दै जंगलमाथि आउँछ। स्यामले हेलिकप्टरमाथि मिसाइल छोडिदिन्छ जसकारण हेलिकप्टर आकाशमै ब्लास्ट हुन्छ अनि ती आतंकवादीहरू त्यहाँबाट टाप ठोक्छन्। अर्कोतिर जंगलमा एउटा बायोलोजिस्टलाई देखाउँछ जसको नाम एन्ड्रयू हुन्छ। ऊ एउटा हात्तीको उपचार गरिरहेको हुन्छ। केही बेरमा ऊ आफ्नो क्याम्पतर्फ फर्किन्छ, जहाँ उसको असिस्टेन्ट र ड्राइभर एम्पुडीलाई देखाउँछ। त्यही बेला एउटा फादर घोडामा त्यहाँ आइपुग्छ। एन्ड्रयूले तपाईँ किन घोडामा आउनु भएको भनेर सोध्छ। फादरले मेरो कार बिग्रिएको छ, मलाई नजिकैको सहरबाट गाउँको लागि एउटा टिचरलाई लिएर आउनु थियो, के तपाईँ त्यसमा मद्दत गर्नुहुन्छ भनेर सोध्छ। त्यस पछाडि एन्ड्रयूले एम्पुडीलाई यो कारको मर्मत सकियो भनेर सोध्छ। एम्पुडीले यसको ब्रेक र स्टेरिङले खासै काम गर्दैन भन्छ। तर पनि एन्ड्रयू स्कुल टिचरलाई लिनको लागि कार लिएर निस्कन्छ। एम्पुडीले यो कारमा स्टार्ट बन्द नगर्नु र ब्रेक पनि नलगाउनु भनेर भन्छ। यता टपक्लो जंगलमा आराम गरिरहेको हुन्छ। त्यही बेला उसको छेउैबाट कार फुल स्पिडमा दौडन्छ, जसको आवाजको कारण टपक्लो बिउजिन्छ। टपक्लोले कति अनौठो जनावर जसका गोला गोला चारवटा खुट्टा थिए भन्ने सम्झन्छ। अर्कोतिर स्कुल टिचर आफूलाई लिन आउने मान्छेलाई पर्खिरहेकी हुन्छन् र यता एन्ड्रयू भने बाटैमा हुन्छ। जाँदा जाँदै बाटोमा एउटा ढाट आउँछ, जसलाई निकाल्नको लागि एन्ड्रयू गाडीबाट निस्कन पर्ने हुन्छ। तर उसले गाडीलाई न त बन्द नै गर्न सक्छ न त ब्रेक नै लगाउन। त्यसैले ऊ गाडीबाट निस्केर गाडीको मुनि ढुङ्गा लगाउन खोज्छ, तर गाडी भने उसको हातबाट छुट्छ। जसोतसो गरेर एन्ड्रयू गाडीभित्र बस्छ र त्यो ढाट पार गर्छ। यता प्रेसिडेन्टलाई हमला गर्ने आतंकवादी एउटा गाउँमा पुग्छन्
ए, सुना नहीं, लेट जाओ।
र त्यहाँबाट केही पेट्रोल र खाना लुटेर निस्कन्छन्। यता एन्ड्रयू स्कुल टिचर भएको ठाउँमा आउँछ र उसको अगाडि आएर अजीब अजीब व्यवहार देखाउँछ, किनकि उसले यति धेरै सुन्दर लेडी कहिले पनि देखेको हुँदैन। अनि त्यही बेला हाम्रो मुभीको हिरो टपक्लोलाई देखाउँछ, जो हातमा बोतल बोकेर पृथ्वीको टुप्पाबाट फाँक्न हिँडेको हुन्छ। हिँड्दा हिँड्दै टपक्लोले बाटोमा एउटा मान्छेलाई भेटाउँछ, जसले आफूसँग बन्दुक राखेको हुन्छ। टपक्लोलाई त्यो बन्दुक एकदमै मनपर्छ र मनमा नै कति राम्रो दाउरा रहेछ भन्ने सोध्छ। टपक्लोको हातमा गन देखेर त्यो मान्छेले आफ्नो दुवै हात माथि पार्छ र त्यहाँबाट टाप ठोक्छ। अर्कोतिर एन्ड्रयू स्कुल टिचरलाई लिएर जाँदै हुन्छ, तर उसको गाडी भने पानीमा आएर फस्छ। एन्ड्रुले स्कुल टिचरलाई बोकेर पारी तार्न खोज्छ, तर ऊ स्कुल टिचरसँगै पानीमा लड्छ, जसकारण उनीहरूको कपडा पुरै भिज्छ। स्कुल टिचर आफ्नो कपडा चेन्ज गर्नको लागि जंगलभित्र छिर्छिन् र एन्ड्रयू भने गाडी निकाल्न थाल्छ। यता टपक्लो स्कुल टिचरले कपडा फेर्दै गरेको ठाउँमा पुग्छ र उसले यति धेरै कुरूप महिला अहिलेसम्म आफ्नो जिन्दगीमा कहिल्यै देखेको हुँदैन, जसको शरीरको रङ यति धेरै पहेँलो हुन्छ कि कुहिएको काठको भित्री भाग जस्तो। टपक्लोले त्यति नराम्री महिला देखेर आफ्नो हाँसो थाम्न सक्दैन र हाँस्दै हुन्छ। त्यही बेला स्कुल टिचरले उसलाई देख्छिन्। टपक्लोलाई देखेर उनी डराउँछिन् र उसलाई त्यहाँबाट जानको लागि भन्छिन् अनि आफ्नो कपडा लगाउँछिन्। जब स्कुल टिचरले आफ्नो पुरै कपडा लगाउँछिन्, टपक्लोलाई यही भगवान हो कि जस्तो लाग्छ। त्यसैले टपक्लो त्यो बोतल उनलाई फिर्ता गर्नको लागि जान्छ, तर स्कुल टिचर भने केही नबोली त्यहाँबाट निस्कन्छिन्। टपक्लो उनको पछि पछि लाग्छ, जहाँ टपक्लोको भेट अर्को भगवानसँग हुन्छ, जसको मुखबाट धुवाँ निस्कँदै हुन्छ। एन्ड्रयू तमाखु खाँदै हुन्छ, जसकारण उसको मुखबाट धुवाँ निस्कँदै हुन्छ। यता टपक्लोलाई यो पक्कै पनि आगो निकाल्नेवाला भगवान हुनपर्छ भन्ने लाग्छ। टपक्लो एन्ड्रयू भएको ठाउँमा जान्छ र भन्छ, यो त हजुरको महानता थियो जसले मलाई यति राम्रो उपहार दिनुभयो, तर कृपा गरेर यो चिजलाई आफूसँगै फिर्ता लानुहोस्। एन्ड्रयूले त्यो बोतल फिर्ता लान मान्दैन। त्यही बेला टपक्लोको नजर एउटा अचम्मको जनावरमा पर्छ, जसको खुट्टा तल माथि हुनको साटो गोलो गोलो हुन्छ। त्यो जनावरमाथि एक भगवान पनि सवार हुन्छ, जसको शरीर रातो रातो छालाले बनेको हुन्छ। त्यही बेला एम्पुडीले यो आदिवासी यहाँ के गर्दैछ भनेर सोध्छ। एन्ड्रयूले यसले हामीलाई केही भन्ने कोसिस गरिरहेको छ, तर हामीले यसको भाषा बुझ्नै सकेका छैनौँ भन्छ। आदिवासीहरूले अरू मानिसले बोल्ने भाषा भन्दा छुट्टै भाषा बोल्छन्। अब यहाँ एम्पुडीले टपक्लोलाई त यहाँ के गरिरहेको छस् भनेर सोध्छ। टपक्लोले म यहाँ ईश्वरले दिनुभएको यो उपहार फिर्ता गर्न आएको हुँ भन्छ, जसमा एम्पुडेले हामीलाई यो चाहिँदैन, जहाँ फ्याँकिदिए नि हुन्छ भन्छ। यो कुरा सुनेर टपक्लो एकदमै धेरै दुखी हुन्छ र ईश्वरले आफूसँग इन्साफ गरेनन् भन्ने सोचेर त्यहाँबाट निस्कन्छ। टपक्लोले हिँड्दा हिँड्दै बाटोमा बाख्राको बथान देख्छ। धेरै हिँडेका कारण उसलाई भोक पनि लागेको हुन्छ, त्यसैले हत्तन पत्ता एउटा बाख्रालाई मारेर ढलाउँछ। आफ्नो बाख्रालाई मारेको देखेर त्यो बाख्रा गोठालो हत्तन पत्ता साइकल लिएर त्यहाँबाट दौडन्छ। टपक्लोलाई पक्कै पनि त्यो केटो भोजको लागि आफ्नो परिवारलाई लिन निस्किए जस्तो लाग्छ। त्यसको केही बेरमा गोला गोला खुट्टा भएको जनावर उसको अगाडि आउँछ, जसभित्रबाट त्यो बाख्राको गोठालो र पुलिस निस्किन्छन्। टपक्लो खुसी हुँदै आओ आओ तिमीहरू पनि आओ, टन्न खाना खाओ, जति पनि छ खानेकुरा हामीसँग भन्छ। त्यो पुलिस रिसाउँदै बडबडाउँदै उसको अघि बढ्छ र त्यो बाख्रालाई जुरुक्क उठाएर गाडीको छतमा फ्याँक्छ। टपक्लोले तिम्रो व्यवहार राम्रो भएन भन्छ र फेरि अर्को बाख्रालाई मार्न अघि बढ्छ। त्यो पुलिस फेरि कराउँछ र टपक्लोलाई पर्खी भन्छ, तर टपक्लोलाई भने यति खराब मान्छेसँग केही लिनु दिनु हुँदैन, त्यसैले उसको कुरा नसुनी बाख्रो मार्न हिँड्छ। पुलिसले आफ्नो गन निकाल्छ र हावामा फायर गर्छ, जसकारण बाख्राहरू चिलबिल हुन्छन्। टपक्लोलाई भने आकाशमा बिजुली चम्किएर आवाज आएको जस्तो लाग्छ, त्यसैले ऊ पनि बाख्रा मार्नको लागि ती बाख्राको पछि दौडन्छ अनि पुलिसले बन्दुक ताकेर उसको खुट्टामा फायर गरिदिन्छ, जसकारण ऊ घायल हुन्छ र त्यही जमिनमा ढल्छ। अब पुलिसले उसलाई उठाएर पुलिस स्टेसन लिएर जान्छ, जहाँ कसैले पनि उसको भाषा बुझ्दैन। टपक्लोलाई कोर्टमा हाजिर गराइन्छ र एम्पुडेलाई ट्रान्सलेटरको रूपमा त्यहाँ बोलाइन्छ। कोर्टमा टपक्लोले बाख्रा मारेको कुरा प्रमाणित हुन्छ, त्यसैले उसलाई 3 महिनाको सजाय सुनाइन्छ। त्यस पछाडि एम्पुडी एन्ड्रयू भएको ठाउँमा आउँछ, किनकि उसलाई टपक्लोको एकदमै धेरै चिन्ता लागेको हुन्छ। एम्पुडीले एन्ड्रयूलाई त्यो आदिवासीले अहिलेसम्म दिवाल देखेको छैन अनि आज भने ऊ एउटा कालो कोठरीमा बन्द छ, उसलाई खुल्ला आकाशको मुनि बस्ने बानी लागेको छ। यदि ऊ कालो कोठरीमा 3 महिना रह्यो भने ऊ त मर्ने छ भन्छ। यता टपक्लोलाई देखाउँछ जो एउटा काल कोठरीमा बन्द हुन्छ र सिर्फ एउटा झ्यालको माध्यमबाट बाहिर हेरिरहेको हुन्छ। यहाँ एम्पुडी टपक्लोलाई भेट्न आउँछ, जहाँ उसले थाहा पाउँछ कि टपक्लोले अहिलेसम्म खानै खाएको छैन। एम्पुडीले टपक्लोसँग माफी पनि माग्छ र एन्ड्रयू भएको ठाउँमा जान्छ। दुवैजना मिलेर वकिल भएको ठाउँमा जान्छन् र केही न केही त बाटो होला जसकारण हामीले टपक्लोलाई बाहिर निकाल्न सक्छौँ भनेर सोध्छन्। वकिलले तिमीहरूले टपक्लोको जिम्मा लिनुपर्छ गार्जेन भएर भन्छ। त्यस पछाडि तिनैजना टपक्लो, एम्पुडी र एन्ड्रयू जंगलतर्फ लाग्छन्। त्यही बेला यता आतंकवादीहरूले स्कुलमा हमला गर्छन् र स्कुलमा पढ्ने सबै विद्यार्थी साथसाथै टिचरलाई पनि किडन्याप गर्छन्। यता एम्पुडे आदिवासीलाई कार चलाउन सिकाउँदै हुन्छ भने उता आतंकवादीहरू सबै विद्यार्थीहरूलाई लिएर जंगलतर्फ लाग्दै हुन्छन्। एन्ड्रयूले आफ्नो दूरबीनबाट हेर्दै हुन्छ। त्यही बेला उसले साना साना विद्यार्थीहरू र हात हतियार भएका सैनिकलाई देख्छ। एन्ड्रयूले टिचर सहित सबै विद्यार्थीहरूलाई किडन्याप गरेको कुरा थाहा पाउँछ र यता यी तिनैजना मिलेर एउटा प्लान बनाउँछन्, जहाँ यिनीहरूले टपक्लोको लागि एउटा सानो धनुष र बाण बनाउँछन् र ती बाणहरूलाई विषमा घोलिदिन्छन्, जसले लाग्न साथ आतंकवादीहरू बेहोस हुनेछन्। अब टपक्लो पुरै चलाखीका साथ यिनीहरूको ग्रुपमा गएर मिसिन्छ र बिस्तारै बिस्तारै आतंकवादीहरूमाथि तीर चलाउँछ। उसले एक एक गरेर सबैलाई विषले भरिएको तीरले हान्छ, जसकारण सबै बेहोस हुँदै जान्छन्। तर दुईजना आतंकवादी भने बच्छन्, जो पहाडको चेपमा बसेर तास खेल्दै हुन्छन्। त्यही बेला यता सारा स्टुडेन्ट र टिचरहरू ती आतंकवादीको बन्दुक बोकेर भाग्न थाल्छन्, तर मिस्टेकली एउटा बच्चाको हातबाट बन्दुक चल्छ, जसको आवाज ती दुई आतंकवादीहरूले सुन्छन्। तिनीहरूले विद्यार्थीको पिछा गर्छन्, तर टिचरले यिनीहरूमाथि फायर गर्छिन्। अब यहाँ दुवै पक्षबीच क्रस फायरिङ हुन सुरु गर्छ। त्यही बेला एम्पुडे र एन्ड्रयू पनि त्यहाँ आइपुग्छन्। ती गुण्डाहरूले तिनीहरूलाई पनि फायर गर्छन्, तर केही बेरमा त्यहाँ पुलिसहरू आइपुग्छन् र ती आतंकवादीलाई समाएर लिएर जान्छन्। अब यता त्यो आदिवासीको पनि 3 महिना पुरा भएको हुन्छ र एन्ड्रयूले टपक्लोलाई उसको कामको लागि केही पैसा दिन्छ, जुन उसको लागि पुरै बेकार हुन्छ। त्यही पनि उसले त्यो पैसा लिन्छ र विपरीत दिशामा निस्कन्छ, किनकि उसलाई त्यो बोतल खोज्नु छ र त्यो अचम्मको राम्रो चिजबाट छुटकारा पाउनु छ। टपक्लोले त्यो बोतल त्यही भेटाउँछ जहाँ उसले बाख्राको शिकार गरेको हुन्छ। उसले त्यो बोतल समाउँछ र पृथ्वीको टुप्पोतिर लाग्छ, जहाँबाट उसले त्यो बोतललाई फ्याँक्न सकोस्। उसले धेरै दिनको लामो यात्रा पुरा गर्छ र एउटा ठुलो पहाडको किनारामा पुग्छ, जहाँबाट बाक्ला बाक्ला बादलहरू पनि तलतिर देखिन्थे। टपक्लोलाई पृथ्वीको किनारा अर्थात् अन्त्य यही हुनुपर्छ भन्ने लाग्छ र त्यो श्रापित बोतललाई त्यो टुप्पोबाट तल फ्याँकिदिन्छ र ढुक्क भएर घर फर्कन्छ, जहाँ टपक्लोलाई देखेर उसका परिवारहरू धेरै खुसी हुन्छन्। र यही यो मुभीको अन्त्य भएको छ। यो मुभीमा जसले आदिवासीको रोल प्ले गरेको छ त्यो साँच्चीकै अफ्रिकाको एउटा जंगलमा बस्ने आदिवासी नै हो। यो फिल्म खेल्नको लागि जब उसलाई डाइरेक्टरले $300 क्यास अफर गरेको थियो, उसले त्यो पैसालाई लिन मान्दैन र यो फिल्मको सक्सेस पछाडि The God Must Be Crazy 2 पनि उसले खेलेको थियो। आफ्नो करियरमा टपक्लोले अहिलेसम्म 5वटा मुभी खेलेको छ र उसले खेलेका सबै मुभीहरू सक्सेसफुल नै रहेका छन्। यदि तपाईहरूलाई मेरो एक्सप्लेनेसन मन पर्यो भने म यो मुभीको पार्ट 2 पनि लिएर आउनेछु। अनि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।